दर्शक तथा श्रोतावृन्द, हाम्रा नेताहरू देशको जिम्मेवार बोकेका, सत्ताको नेतृत्व गरिरहेका नेताहरू विचारै नगरी बोल्ने गर्नुहुन्छ। जनताको झिना मसिना जनजीविका सम्बन्धित कुराहरूलाई समेत सम्बोधन गर्न नसकिरहेको अवस्थामा ठुला ठुला विकासका कुराहरू गरिदिनुहुन्छ। जनताले पत्याउनै छाडेका छन् नेताहरूका कुराहरू। अनि उहाँहरू आलोचित पनि बन्नुहुन्छ र विवादित पनि बन्नुहुन्छ। यस्तै विषयको सामग्री आज हामी प्रस्तुत गर्दैछौँ। प्रचण्डलाई बाबुरामको प्रश्न, तपाईँ डुप्लिकेट कम्युनिस्ट हो? समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा अध्यक्ष प्रचण्डलाई ओरिजिनल माओवादी नभए डुप्लिकेट माओवादी हो भनेर प्रश्न गरेका छन्। उनले प्रचण्डको ओरिजिनल र डुप्लिकेट अवतार कसरी चिन्ने भनेर पनि प्रश्न गरेका छन्। तत्कालीन माओवादीका सुप्रिम कमान्डर समेत रहेका प्रचण्डले विराटनगरको एक कार्यक्रममा आफू ओरिजिनल माओवादी नभएको अभिव्यक्ति दिएका थिए। तत्कालीन माओवादीमा रहँदा प्रचण्डका सहकर्मी समेत रहेका भट्टराईले कुनै दिन प्रचण्डले आफूलाई ओरिजिनल कम्युनिस्ट पनि थिइन भन्नुपर्ने टिप्पणी गरेका छन्। डाक्टर भट्टराईले मेरा परम मित्र प्रचण्डलाई केही प्रश्न भन्दै ट्विटरमा लेखेका छन्, तपाईँ ओरिजिनल माओवादी नभए के तपाईँ डुप्लिकेट माओवादी हो? यो तालले त कुनै दिन तपाईँले आफूलाई ओरिजिनल कम्युनिस्ट पनि थिइन भन्नु पर्ला। किनकि पुष्पलालको हातबाट पार्टी सदस्यता लिएकाले त्यसो भन्ने हो भने पुष्पलाल स्वयं सुरुमा काङ्ग्रेस हुनुहुन्थ्यो। डाक्टर भट्टराईले लेखेका छन्, पुष्पलाल ओरिजिनल नभएपछि उनका राजनीतिक सन्तान पनि हुने कुरा भएन। आखिर तपाईँको ओरिजिनल र डुप्लिकेट अवतार कसरी चिन्ने? डाक्टर भट्टराईले प्रचण्डलाई कडा कटाक्ष गर्दै मदन र म सानैमा छुट्टिएका एउटै आमाका सन्तान पनि भन्ने हो कि भनेर पनि प्रश्न गरेका छन्। भट्टराईले लेखेका छन्, आफूलाई चौमको मदन भण्डारी पनि भन्न भ्याउनु भएछ। पछि मदन र म सानैमा छुट्टिएका एउटै आमाका सन्तान पनि भन्ने हो कि भन्दै भट्टराईले यसरी माछा देखे भित्र हात, सर्प भए बाहिर हात कहिलेसम्म भनेर प्रचण्डलाई प्रश्न पनि गरेका छन्। दर्शक तथा श्रोतावृन्द, माओवादीका सुप्रिम कमान्डर समेत रहेका प्रचण्डलाई उहाँकै सहकर्मी डाक्टर बाबुराम भट्टराईका यी प्रश्नहरू कस्ता लाग्यो? प्रतिक्रियाहरू तपाईँले छोड्न सक्नुहुनेछ। हस् त, आजलाई यति नै। जय होस् सबैको।